हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 सूर्यचोकमा जुन सुस्मिता हत्या प्रकरणको 4 जनालाई सार्वजनिक गरेर पनि अनुसन्धान लिएको छ र वडा अध्यक्षको हैसियतले पीडितलाई चाहिँ न्याय दिलाउनलाई तपाईँको के पहल रहन्छ अब?
यो अत्यन्तै दुःखद, विभत्स, दर्दनाक र साँच्चै भन्ने भने यसको भन्ने शब्दै छैन। त्यो खालको घटना सुस्मिताको हत्याले देखायो र हत्यामा संलग्नहरूलाई लामो अनुसन्धान, केही समयको अनुसन्धानपछि हत्यामा संलग्नहरूलाई सार्वजनिक पनि प्रहरीले गरिसकेको छ। अपराधीलाई हदैसम्मको, अब संविधानभन्दा माथि उठेर कुरो गर्ने कुरो त भएन, संविधानमा भएका जुन दण्ड गर्ने धाराहरू छन् त्यसको हदैसम्मको चाहिँ कारवाही हुनुपर्छ र समाजमा यस्तो खालको गलत आपराधिक चिन्तन, अपराधपूर्ण क्रियाकलाप यो सबैलाई निरुत्साहित गर्ने गरी यो घटना पछि हुने दण्डले चाहिँ आम मान्छेलाई सचेत गराओस्, यस्तो घटना नदोहोरिनको लागि चाहिँ सहयोग पुर्याओस्।
अब तपाईँको चाहिँ के पहल रहन्छ? अपराधी दोषी ठहरिएपछि उनीहरूलाई चाहिँ हदैसम्म कारवाही गराउनलाई तपाईँले कसरी कदम चलाउनुहुन्छ?
यदि कुनै मान्छे रोगी हुन्छ भने रोग पत्ता लगाउने काम डाक्टरको, भौतिक निर्माणको मापदण्ड के छ भनेर हेर्ने काम इन्जिनियरको। पहिला भनियो अनुसन्धान गर्ने, अपराधी हो होइन पत्ता लगाउने काम कसको? प्रहरीको। अब दण्ड सजाय दिने काम कसको? अदालत। र हामी सबै, मेरो मात्रै कुरा होइन, आम समुदाय सारा मान्छेको चाहिँ चाहना छ, आक्रोश, चाहना पनि छ, आक्रोश पनि छ। र यस्तो आततायीपूर्ण जुन घटना घट्यो, घरभित्रै एउटा बुहारी सुरक्षित नरहने मात्रै होइन, मृत्यु वरण गर्ने जुन अवस्था आयो, यसमा संलग्न दोषीलाई अदालतले त्यो हदसम्मको दण्ड दिन्छ भन्ने कुरामा चाहिँ हामी आशावादी छौँ, विश्वस्त छौँ। र अब अदालतमा जाने कुरा भइसकेपछि अब अदालतलाई प्रभावित कुनै पनि हिसाबले कसैले पनि गर्नु भएन, हामीले पनि गर्नु हुँदैन। जे हदसम्मको कारवाही हुन्छ त्यो कारवाही चाहिँ या दण्ड हुन्छ, त्यो दण्ड चाहिँ गर्नुपर्छ भन्ने पक्षमा हामी सबै छौँ।